7 बजीतिर। अनि अब हेरेपछि दुःख पनि लाग्यो होइन। अब भाइ त्यस्तो दुःख गरेर हिँड्ने मान्छे होइन। अहिलेसम्म यो एउटा पहिलो रेकर्ड जस्तै गरेर त्यो मान्छेले जुन बेइज्जत गर्यो भाइलाई होइन, एकदम दुःख लागिराखेको छ। अब भाइ अहिले यहाँ छैनन्, काठमाडौँमा छन्। अब मम्मी ड्याडीलाई पनि टेन्सन भयो, अब गाउँमा हुनुहुन्छ, फोन चलाउन जान्नुहुन्न होइन। हामीले लगेर भिडियो यस्तो यस्तो भएछ भनेर सोध्यौँ। अब भाइले अहिले अलिक फिल्मको काममा भएर भाइ बिजी पनि छन् होइन। यो मान्छेले चाहिँ जसरी कुटेको छ मेरो भाइलाई होइन, बेइज्जत गराएको छ, भोलिको दिन अरू मान्छेलाई पनि त्यो पर्न सक्छ। त्यसलाई चाहिँ जहाँ भेटिन्छ राम्रो कारबाही होस् होइन। सबैलाई चिन्ता छ, सबैलाई दुःख लागिराखेको छ। म चाहिँ यति नै भन्छु। अहिले यसो भन्दै थियो, अब के अरे हामी त्यहाँ जान आउनमा कहिलेकाहीँ त्यस्तो हुन्थ्यो। त्यो मान्छेलाई मैले खासै राम्रोसँग चिनिनँ पनि। एक्कासी आएर हान्दाखेरि अब उसको अरू बेर त्यो छुरीहरू थियो, छुरीहरू भएको कारणले चाहिँ मैले हात फर्काउन पाइनँ।
साथमा।
बरु एक दुई झापड खाँदा मलाई के हुन्छ र भनेर मैले सहेँ। मलाई जसरी हानेको छ यो मान्छे चाहिँ अलिक पछाडि गएर यसरी बुद्धाहरू पनि यस्तो यस्तो रहेछ भनेर चाहिँ त्यो भागिदिएपछि चाहिँ यो कहाँ कसले अब रेकर्ड भयो होला, त्यसरी नै अब हालिदिनु भयो होला होइन। राम्रोसँग यसको कारबाही होस्, छानबिन होस्।
अनि तपाईँको माग
मेरो माग चाहिँ यही छ। छुरी भएरै चाहिँ भाइले हात नफर्काएको कि सह्यो, सहेर त्यो भिडियो हेर्दा पनि उसले केही भनेको छैन नि त।
सहयोग।
बरु यता हाने यतै सहिदिएको छ, यता हान्दा यतै सहिदिएको छ नि त भाइले होइन।
फोनमा पनि त्यही कुरा गर्नुभयो?
फोनमा पनि मैले केही गल्ती गरेको छैन। त्यही पैसाको न्युमा चाहिँ कहाँबाट यसलाई तँलाई म भेटाम भन्ने नि भइराखेको थियो त्यसले भनेर कुरा गरिरहेको थियो भाइले। मेरो गल्ती केही पनि छैन, म उल्टा दिएर हिँड्ने मान्छे र पनि कहाँबाट यस्तो भयो भनेर ऊ पनि अचानक भइरहेछ। हामीले सम्झाइरहेको छौँ, तिमी सत्य छौ, सत्यको लडाइँ जित हुन्छ। त्यो फटाहरू केटीले अब केटाहरूले त फसाउन मेरो गरिहाल्छ, अब ऊ अलिकति हिँडेको मान्छे होइन, कहाँबाट मान्छेलाई खसालौँ लडाउँ मात्र हुन्छ मान्छेको सोच विचारमा होइन। अनि।